बाजेले सचेत खाँदै हुनुहुन्छ। उहाँलाई हामीले उता अमेरिकाबाट झिकाएको हो।
ल welcome to the good night.
Like, comment, subscribe and share चाहिँ गर्न बिर्सिहाल्नु हुँदैन है साथीभाइहरू। त्यस्तै अरू कुरो
अब यो तल लडेर झर्नालाई कति अरू के भन्नु छ?
सबैलाई धन्यवाद।
ल हो जय
जय श्रमदान।
जय सारमदान,
श्रमदान।
ल, thank you so much.
जय सारमदान।
ल साथीहरू सबैलाई नमस्कार। आजको भिडियोमा यहाँहरू सबैलाई स्वागत छ। आज हाम्रो यात्रा चाहिँ सेको बिच बिग वेभतिर हुनेछ र हामी तिनजना चाहिँ झोला
पहाडतिर
झोया सोया बोकेको छौ, झोया सोया।
पोका पोका पुन्तुरो यसरी बोकेर है लाग्यौँ है। मेरो नि यस्तो छ। र अबको हाम्रो यहाँ यात्रा बिग वेभसम्म हुनेछ। आज चाहिँ बवाल हुनेछ हाम्रो बिग वेभको रमाइलो। र अहिले चाहिँ हामी एडमिल्ट्रीबाट ट्रेनमा आएर अलिक मासतिर पुगेछौँ। अब बसको यात्रा हुनेछ। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला, खतरा खतरा आउनेछ। ल धन्यवाद हजुर। ल साथीहरू, हाम्रो बिग वेभ जाने बस चाहिँ यो हो है। टक्क मिनी बसमा चढेर बिग वेभ जाने हो। ल यस्तो छ है। ल साथीहरू, बस चढियो। अब मिनी बसको पर्खाइमा छौँ, हाम्रो गुरुजीको पर्खाइमा। गुरुजी कहाँ जानुहुन्छ? यहाँबाट चाहिँ $11 लाग्दो रहेछ। यो के ठाउँ हो यो ट्रेन स्टेसनबाट चाहिँ। ल यो बसको चाहिँ म्याक्सिमम् लिमिट चाहिँ 80 किलोमिटर पर आवर रहेछ। खत्रै छ है हाम्रो बस चाहिँ, मिनी बस। 55को स्पिडमा छौँ है अहिले, 55 किलोमिटर पर आवरको स्पिडमा जङ्गल डाँडै डाँडाको बाटो जाँदैछ। अब केही समय लाग्नेछ हामीलाई त्यहाँ पुग्नको लागि। ल आइपुग्यो जस्तो छ होइन, हामी यहीँ ओर्लिने हो।
等陣，等陣。
ल आइपुग्यो, हामी अब ओर्लिन्छौँ। ल फाइनली हामी कति मिनट लाग्यो आइपुग्यौँ? लगभग 20 मिनट जतिमा चाहिँ आइपुगिँदो रहेछ। $11 तिरेर। ल सेको बिचतिर हामी बिग वेभतिर लागेछौँ। हङकङ ट्रेल पनि यतै रहेछ है। ल आजको भिडियो सुरु भइसकेको छ है, अन्तिमसम्म हेर्दै गर्नु होला। खतरा खतरा भिडियोहरू आउनेछ। यो जुङ्गे रुख चाहिँ हङकङमा एकदम फेमस रहेछ भन्ने कुरा थाहा पाइयो। ल यस्तै छ साथीहरू। ए ल यतातिर छन्, हामी आइपुग्यो बिग वेभ बे रक कार्भिङमा। यस्तो रहेछ है। ल स्थिति चाहिँ खत्रै रहेछ। हाम्रो टोली कता उता हो? ल अर्कोतिर रहेछ। हामी जाने चाहिँ केही छैन, हामी खोजेर जानेछौँ। ल अब सुरु हुन्छ हाम्रो बिचको रमाइलो। हाम्रो खाजा पानी डाइटहरू यस्तो छ, खतरा खतरा छ है डाइटहरू।
गाइजहरू ल गाइज
आमामा ए सबै डाइटहरू हो यहाँ है। ल यस्तो छ है।
यस्तोमा भनेको क्या मैले हिजो
यो जानिँदैन नि खेल्न।
है, यस्तो खेल्नेहरू छ नि त ऊ पर पर।
ए अँ खै डाइटहरू खाजाहरू के के बोक्नु भएको छ? मासु आमामामामामा। ल मासु चाहिँ बवाल बोक्नु भएको छ है हाम्रो बजेले। अब बिचमा बसेर खाने हो ऊ परतिर है। यस्तै छ आजको भिडियोहरू। ल हेर्दै गर्नु होला। ल गजब मान्छे निकै उपस्थिति रहेछ आज। घाम लागेको छ मजाले। अब आज स्विमिङ पनि खेल्नु पर्ला जस्तो कथाले माग्यो। ल खत्रै छ है अब्बुई। ल खत्रै छ है।
बिच बिग वेभ, खतरा वेभ आउँदो रहेछ। ल आजको भिडियो समुद्रतिरबाट, कति सहरतिर बस्नु, कहिलेकाहीँ यसो समुद्रतिर पनि हेरौँ न। खत्रै रहेछ है ल, खत्रै रहेछ है ल, खत्रै छ है। चस्मा चाहिँ ल्याउनु बिर्सेछ आज, घामले चाहिँ आँखा चाहिँ खाने भयो। ओहो ल गजबै छ है, आमा ल गजब छ। खै त के हो यार, ए ओइ रिङ्गटा पो लाउँदो रहेछ त। हैट ल रिङ्गटा पो लाउँदो रहेछ त। हैट ल एकदम ठुलो वेभ आउँदो रहेछ यहाँ, गजबको वेभ आउँदो रहेछ। हामी चाहिँ अब खानेकुरा पहिला खान्ते पिन्तीमा लाग्नु पर्यो, त्यसपछि स्विमिङ खेल्ने हो डङ्की डङ लाएर। यहाँ त स्विमिङ खेल्न अलिक गाह्रै हुने रहेछ, हेरौँ कत्रो वेभ आएको छ। आमामामामा ल यो चाहिँ बिग वेभ भन्ने ठाउँ है, सेको बिचको छेउमा। ऊ यहाँ यो सानो डाँडादेखि पल्तिर चाहिँ सेको बिच हो। यो चाहिँ बिग वेभ, डेन्जर वेभ, यसले चाहिँ मान्छेहरू चाहिँ लगिरहेको हुन्छ अरे। स्वाट्टै यस्तो आउँछ हेरौँ ल। हैट ल यस्तै छ है। यता चाहिँ समुद्र छ, यहाँ मास्तिरपट्टि चाहिँ यस्तो पहाडै पहाड छ। अहिले एकछिनमा चाहिँ हामी यो पहाड उक्लेर हिँडेर जाने भन्ने योजना छ। हेरौँ हाम्रो डाइटले कति धान्छ। हाम्रो स्पोट कहाँ हो? हाम्रो स्पट कहाँ हो? हो उपर ढुङ्गातिर दामी हुन्छ होला ढुङ्गामा।
यो ढुङ्गातिर नजानुहोस्,
होइन होइन उहाँ पर के यहाँ
राम्रो हुँदैन, ठाउँमा
हो र? ओके केही छैन
झन् सेन्टरमा बस्नुपर्ने हो क्या।
हो र?
अनि कहाँ छेउतिर राम्रो आउँदैन नि।
ओके केही छैन। ल हाम्रो कुर्सीहरू
ल भाइ मुनि दोक्सै देऊ होला न, छिटो कति दोक्सै देऊ
दोक्चाइदिउँ।
ढिलो।
यार।
आजको झकास झकास हाम्रो भिडियोमा सबैलाई स्वागत छ।
ल केही भनेर एउटा केही अगाडि एक दुईवटा लाइनहरू मिठो दिएर
त्यस्तो कुरा त थाहा हुँदैन नि ब्रो।
खान थाल्नु
अन्डा सन्डा
ल।
अन्डा खाइयो।
अहिले चाहिँ हामी कहाँ छौँ अरे दाइ?
ल्याम कि ल्याम सेको बिचको साइडमा बिग वेभ भन्ने ठाउँमा, जुन चाहिँ हामी एडमिल्ट्रीबाट लगभग एक
हिँडेर एक घन्टामा हिँडेर एक घन्टामा आइपुग्यो हो।
घन्टामा चाहिँ हामी आइपुग्ने रहेछ एडमिल्ट्रीबाट।
ल मेरो पालो चेस।
त्यहाँबाट चाहिँ ट्रेन चढ्नु पर्यो। ट्रेन चढेपछि चाहिँ अनि
ल नाति,
चेस ल चेस।
ए चेस उता हाम्रो भ्युवर्सहरूलाई पनि चेस खोइ हेर छैन साथीहरू, आफू मात्रै गम कि गम खाएपछि कहाँ हाल्नु।
यो भात
पहिला आज हामी अब खानासाना खाएर खाजासाजा खाएर हाम्रो डान्स प्रोग्राम अझै बाँकी छ।
उयो मलाई यता खाना सुरु गरौँ ल। सुरुमा
खाना तपाईँ खानु, म त खाँदिनँ।
गुमान
खाने नि
चम्ची ल्याएको रहेछ नि, मैले पनि बाँसको चम्ची ल्याएको थिएँ यार।
ठिक छ त, यो निकाल्न मासु उयो गर्नु परेन। गुमान त्यहाँ छ खाना।
खाना
यो उसले भात खाँदैन अरे,
ल
के हो यो?
यो भात यो पनि भात हो, तर मैले तिनजनाको लगाउनु लगाएको थिएँ।
यो एकजनालाई हो यो?
उसले खाना कि नखाने के रोग लाग्यो तिमीलाई?
ए
साँच्चै जिस्काएको त साथीले नदिने रहेछ त खाना, त्यहाँदेखि धोका भइहाल्यो।
निकाल नि त्यहाँबाट। अनि त्यो उयो
होइन हौ, कहाँ यहाँ छ क्या थाल,
खै मासु चाहिँ खाउ न पहिला, भात एकछिनमा खाने हो क्या पहिला यिनीहरू बिहा।
थाल निकाल, अनि मासु निकाल नि त थालमा। अनि
उयो के हो यो?
के थाल यहाँ छ खोइ साथीहरू,
हँसेरै मर्नु बिहा के हो?
मासु पहिला खाने रे हौ बाजेले।
खोइ यो खोल्नु त कहाँदेखि खोल्छ?
यो चाहिँ के हो? ओ बनाना।
त्यो बनाना फेरि के गर्नु ल्याएको यस्तो गर्मीमा?
हङकङमा सबैभन्दा महँगो नै बनाना हो, याद राख्नु न फेरि।
होइन अन्डा खानु न, अन्डा। ए
एकछिन न, अन्डा खानु हो त नभए अन्डा खानु
हो त्यस खाजा गुमन ग्यास्ट्रिक हुन्छ क्या अन्डाले सुरुमा यो र योसँग ग्यास्ट्रिक हुन्छ क्या।
किन हो र?
कि तपाईँ ससेज कि ससेज भने होइन।
यो पनि खाउँ, तातो तातो सेलिहाल्छ यार।
कसको छोरा हो त्यो?
यो चाहिँ चल्लाको ससेज। यो घोच्ने छ, घोच्ने काँटा।
चल्लाको बिग साइजको ससेज भने होइन?
कहाँ छ?
बाँसको चाहिँ निकाल्नु न, यो युज एन्ड थ्रो निकाल्नुपर्छ क्या।
कहाँ छ?
हुन्छ
ऊ यहाँ तल छ। नाइस।
आज राति बस पर्यो मायालुको घरमा। ढ्याङ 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 ढ्याङ।
यो एउटा प्लेटमा राखौँ ससेज।
खालि आँखा गइरहन्थ्यो उसको 24मा।
यहाँ खनौँ,
होइन राजा, अब
अँ हुन्छ हुन्छ,
पुग्दैन क्या प्लेटले?
किन पुग्दैन?
ए छ नि, छ ऊ माथि, यहाँ खनौँ, यहाँ
होइन
त्यहीँ खनाउनु, त्यहीँ
समाउनु त झरी जान्छ है।
ल
सबै हाल्ने हो र?
अब बालुवामा भरे के अरे, बालुवामा खाने बेला हुन्छ है फेरि।
आधी जति मात्रै हाल्नु होला हौ।
बालुवासँगै खाने हो नि
के हो यो? यो चाहिँ हानिहाल्नु पऱ्यो यार।
स्याउमै क्या, स्याउमै।
होइन त्यो बट्टा झिकेर मुनि राख्नु हौ, पल्टिन्छ अहिले।
नि। अनि मासु चाहिँ केमा राख्ने?
हो त्यहाँ,
भन्नु ए यसमा राख
ल त्यस साथीहरू ल
ल ल ल यहाँ राख्नु यो।
मासु चाहिँ मुनि भुइँमा, यही माथि राखेको भए हुन्थ्यो त। अनि
भुइँमा कम्फर्टेबल।
होइन हुँदैन, पल्टिन्छ क्या।
हावाले
होइन नि काँटीले थिच्दा।
त्यहाँ माथि बालुवा उडाउँछ, सही ठाउँमा बसिहाल्यो।
ल यहाँ मासु राखौँ।
मैले यो किन नुन ए यो कम नुन लगाएको भने नि मासु अलिक कडा छ क्या।
हो र माल छ नि त हो यो हो।
खोल न
त्यो भातसँग हो क्या,
ए ल ओके,
यो चाहिँ सिजन हो क्या। काँटी हाने हाने त्यो अहिले खोल्नु न।
मिठो मिठो होइन, यहाँ सँगै राख्ने रे
त्यत्तिकै राख्दैन त्यसलाई।
यतिकै। अँ अबुई बाजेको कला देखिन्छ क्या अब यहाँ, कलाकार हो नि त,
के हो त्यो?
यो त अरे प्लास्टिक पनि छ त। अनि
कलाकार हो नि त, कलाकार।
कहाँ
ए ल यस्तो छ है बाजेको कला चाहिँ।
माछुमा स्टिम बन्यो। अनि म त अलिकति नै गरेँ।
ल
होइन, दामी बन्यो त।
खुकुरी निकाल न हौ केटा हो।
के हो रे हातले ल्याम कि ल्याम, के हो यो, खतरा छ त अनि
मेमोरी फुल हुन्छ हौ।
कसो भयो?
दामी।
अघि मेमोरी फुल भइरहेको छ त के हो।
यो चौपाल्ने हो क्या, हामी पिरो खानेलाई चाहिँ पिरो खाँदिनँ भन्यो। अनि मैले कहीँ पिरो नलगाएको।
मेरो नि अफ गरिदिनु त, माथि थिचेँ माथि हो त्यहाँ।
ए सामान हरायो,
के हो? ल हामीले फाइनली
पहिला त्यो फाइन्ड आउट गर्नु सकाउ न।
खाइसकियो है।
नाति फ्रुट्स खानु,
अहिलेको लागि भुँडी भराइयो।
एप्पल सेपल खानु के, यो
गुमन
त्यो एकछिनमा खाने,
काट्न अल्छी लाग्छ भने डल्लै खाइदिनु।
गुमन गुमन गुमन, एउटा सामान हरायो
एकछिनमा खाने क्या। हजुर के बिहार
यहाँ।
यहाँ छ बिहार तपाईँको।
ए बियर
अँ
छोको अघिको आधी तिन भागमा पाँच भागमा एक भाग पनि सिद्धिएको छैन।
तपाईँको बिहार यही हो,
होइन, यो
होइन अघिको खोइ
यहाँ त अघि खाइसकेर फेरि,
हो र?
अघिको अघि खाइसक्नु भयो के?
होइन
यहाँ हो, यहाँ हो।
कहाँ राजा
ए तेरिका चिन्ता नगर्नु न बाजे यार।
सोचिरहेको थिएँ गुमानले होइन, अघि दुइटै हानिदिएर एउटा चाहिँ त्यो खोल चाहिँ गोजीमा झ्याप हान्यो होला जस्तो लाग्छ क्या।
यो हो मेरो त
उता देऊ न उसलाई यार, क्या यार
च्यार्स च्यार्स गर्ने हो कि
म त भयो
रातभरि निन्द्रा लाग्दैन यार।
च्यार्स नगर्ने? यस्तो छ साथीहरू, अब भात सात खाइसक्यो, मासु सासु दायाँ बायाँ। अब
छेउमा खानु।
केटाहरूले लाक्कै रेला गर्ने क्या, भात सात रे मासु स्यासु रे।
हामी चाहिँ म्याचु च्याचु म्याचु च्याचु खाइसक्यो। अब हामी ऊ माथि एकछिनपछि ऊ माथिको डाँडामा जानेछौँ। बाजेले ससेज खाँदै हुनुहुन्छ, उहाँलाई हामीले उता अमेरिकाबाट झिकाएको हो विशेष गरेर।
यहाँ हाम्रो ससेज कि ससेज गर्नुहुन्छ।
Sausage master cook. यस्तो छ है ल, आज रमाइलो छ।
दिन। अब एकछिनपछि हामी स्विमिङ पनि खेल्न सक्छौँ। तर यहाँ एकदमै ठुलो वेभ आउँदो रहेछ, छाल। यो छाल ठुलो आएको कारणले गर्दाखेरि स्विमिङ खेल्न चाहिँ अलिकति गाह्रै हुने देखिन्छ। ए ऊ कता हो कता, ऊ यहाँ माथि चाहिँ के अघिदेखि खरङरङ गरिरहेछ है, त्यहाँ पनि जानुपर्ने छ हेर्न। यस्तो छ हाम्रो साथीहरू, यस्तो हुनुहुन्छ, उहाँहरू पनि हाम्रै साथीहरू हो। फर्की फर्की हेर्नुहुन्छ त किन हो, नेपाली पर्नुभएछ कि क्या हो? ल यस्तो छ है। ल भनिदिनुहोस् बजे, आज हाम्रो कस्तो हुँदैछ आजको? खै हो देखिँदैन त यार। ल आजको हाम्रो
आज यताबाट हावा धेरै आइरहेछ। म बुढो मान्छे खाँदैछु।
स्लो मोसन बनाइदिनु भयो कि यार भिडियो नै हाम्रो बजेले।
श्याम भाइ अङ्गुर खानुहोस् है, अङ्गुर खानुहोस्।
यो बोक्दिनँ, भारी मात्रै हुन्छ।
गुमान माथि के मुन्सर पिउनु,
मुन्स
मुन्सर पिउनु, गुमान माथिले पिउनु।
ल केही छैन, केही छैन, हामी निरन्तर निरन्तर खाइरहन्छौँ।
खान्ते पिन्तेमा व्यस्त छौँ।
निरन्तर हामी
पर मान्छे घुम्नुमा व्यस्त, पर खेल्नुमा व्यस्त छ, यो हाम्रो त भएन यार, पारै भयो।
निरन्तर खाइरहन्छौँ। हामी खानैको लागि जन्मेको हो। आज खानै भनेर आएको हो, समुद्रको छेउमा बसेर ट्याक्क लाएर खाने हो, ड्याङ्की ड्याङ।
रात त फर्किनु।
मासु, चुङ्गुरको मासु।
कुखुराको पाखेटा, माछाको सिङ, समान साइजको ससेज अनि समय, साथमा केरा। अनि
यो मासुको बारेमा चाहिँ भन्नु न, अरू छोड्नु कि आजको स्पेसलै यो।
यो आजको मासु भनेको चाहिँ
पोले पोले
सुँगुरको पोलेको, त्यसैमाथि पकाएको
दाइले चाहिँ होइन सुँगुरको मासुलाई पकाएर पोलेछ क्या, पोलेको भन्दा नि कालो गराएर ल्याएछ,
अक्खा नेवारी
पकाएको पनि कालो क्या, कालो पनि होइन कालो।
ल कसरी अनि पकाएको होइन, यो चाहिँ पोलेको मासु भन्नु ढडाएर अलिकति हुन्छ नि हो यार, ढाँट्नु पनि।
फेरि हिजो कि अस्तिको दिन कहिले भनिराख्नु भएको थियो, म त किचनमा त मेरो त पुरा उ छ नि के अरे
बेस्ट हो नि,
बेस्ट बेस्ट, अनि के पो भन्नुभयो अर्को वर्ड क्या, त्यो प्यासन जस्तो क्या,
ल यस्तै छ
किचन लभर हौ।
ए किचन लभर अरे माथि,
रमाइलो गफगाफ। उहाँ किचन लभरै हो।
किचन लभरको दाल छ फेरि सुँगुरको।
ल बबाल छाल आइरहेछ यहाँ, खतरै छ। पानीले हल्का डुब्यो, अछि केही छैन।
ल एकदमै ठुलो छाला छ यहाँ। ल आज हाम्रो समुद्रको बसाइ यति गर्दै हामी मासतिर लाग्नेछौँ। अब डाँडा काँडातिर सायद गइन्छ होला। अहिले समय पनि साँझ भइसक्यो र हामी चाहिँ 4:30 भइसक्यो। अब मासतिर लाग्छौँ, अब फर्किँदैछौँ है। अब मासतिरको भ्यूहरू हेरौँला साथीहरू। ल समुद्रको चाहिँ यति देखाइयो, ठुल्ठुलो वेभ भएको कारणले स्विमिङहरू चाहिँ खेल्न सकिएन। यहाँ स्विमिङ खेल्न पनि एलाउड रहेनछ, ठुलो वेभ आउने रहेछ, त्यस कारणले गर्दाखेरि हामी मासतिर लाग्यौँ। ल साथीहरू है, ल अब हामी फर्किँदाखेरि चाहिँ हाम्रो अर्कै बाटो सुरुवात भयो। आजको भ्लग यस्तै यस्तै भइरहेछ। समुद्रमा चाहिँ हामी खानपिन गरियो, खाजासाजा खाइयो, मासु खाइयो,
ल तिमीहरूले मिस्टेक गर्यौ नि आज।
मासु पुलाउ सब चिज खाइयो।
अनि गणेश किन
ए अँ डान्स गरौँ भनेको बिर्सेछ हौ।
माथि हान्नुपर्छ जङ्गलमा।
जङ्गलमा डान्स गरौँला, हाम्रो एउटा सिग्नेचर डान्स छ, त्यो सिग्नेचर डान्स चाहिँ गर्नु बाँकी नै छ है।
ए माछा हेर न,
ल ल साथीहरू, हामी यो बाटो हुँदै घर जाँदैछौँ। ल यहाँ चाहिँ एकदम पुरानो बस्ती रहेछ, के हो सबै यस्तो छ घर गल्ली भित्रभित्र पो गयो त बाटो त। अरे हाम्रो बाटो यतै हो र? ए यतै रहेछ यो बाटो चाहिँ। ए ल यस्तो खालको घरहरूमा नि आइपुग्यो, गाउँ रहेछ मजाको। यो चाहिँ कोरियनहरू। ल
아 거기는 이제 끝났어요. 왜냐면
यिनीहरू कोरियनहरू चाहिँ अनुहारबाटै चिनिन्छ यार। हङकङको गल्ली गल्लीमा कोरियनहरू भेटिन्छ यार। ल हामी लाग्यौँ है अब उकालोको यात्रा।
ल गाइजहरू, हाइकिङ सुरु भयो,
गाइज एन्ड गरुज।
हाम्रो हाइकिङ सुरु भयो। अब यहाँ दाइ चाहिँ कटु लाएर
डल्लै डल्लै हाइकिङ सुरु। ल यहाँ तल समुद्रबाट हामी आयो, यो सानो गाउँ हुँदै अब हामी जाने चाहिँ
तर घरको सेप हो।
यता माथि टु ताइलङ वान रहेछ, यो ताइलङ वान गाउँ रहेछ यो चाहिँ। अब हाम्रो हाइक सुरु हुन्छ उकालो
नाम चाहिँ राम्रो थाहा छ छैन।
है। ल ताइलङ वान भिलेजबाट उकालो लाग्यौँ। अब चाहिँ केही अघि मासु र पुलाउ खाएको चाहिँ निस्केला जस्तो छ,
डढेको सुँगुरको मासु, डढेको सुँगुरको मासु
डढेको सुँगुरको मासु पोलेको निस्केला जस्तो छ। ल हामी अहिले अलिक मासतिर आइपुगेका छौँ। बाटो निकै कटिएको छ, सँगसँगै थकान पनि अलिअलि सुरु भएको अवस्था हो। यहाँ खानेपानीको ठुलो पाइप रहेछ, बा खानेपानी नै होला, ल्याएको रहेछ माथिबाट होला। हामी निरन्तर छौँ यात्रामा। ल हेर्दै गर्नु होला, मासतिर पुगेपछि खत्रै भ्यू देखिन्छ, सायद साँझ पर्ला, केही छैन। ल यो बाटो बाटोमा यसरी खानेपानीको पाइप देख्दाखेरि चाहिँ नेपालको भाइब्स आयो। नेपालकै कुनै एउटा गल्लीमा बाटोमा हिँडिरहेको जस्तो हामीलाई फिल भएको अवस्था हो। हाम्रो दुईजना बाजेहरू अगाडि अगाडि हिँड्दै आउनुहुन्छ। उहाँ एकदम सिरियस मोडमा हुनुहुन्छ, कन्दराको गीत सुनेर।
बाजेले आज होइन पोक चाहिँ के अरे सेकुवा पोलेर लास्टमा ग्रेभी बनाइदियो अरे।
सेकुवा बनाएर बोलेको।
ल स्टिल हामी ढुङ्गै ढुङ्गाको बाटो अगाडि बढिरहेको अवस्था छ। डाँडामा अब पुग्ने लाग्यौँ।
अन्त
हामी चाहिँ ताइलोङ वानबाट आइयो, अहिले जाने चाहिँ मातोङ आऊ।
मातुगाउँ
हामी मातोङ आउतिर निरन्तर यात्रामा छौँ। ल हामी पुग्नुपर्ने चाहिँ ऊ पर देखेको डाँडामा हो भन्ने कुरो आयो।
ऊ पर डाँडो।
ल बिग वेभबाट तिरबाट आयो, सिउसाई वान उता, ताइताम ग्याप यतातिर हामी लाग्छौँ।
अरे हामीले 1 किलोमिटर आधी मात्रै ट्राई गरेको।
ल ताइताम ग्यापतिरको यात्रा सुरु भयो। त्यो दामी फुल हौ। ल गर्मी भयो है, त्यस कारणले गर्दाखेरि अब लुगा नि उतारियो। अब अझै जानु चाहिँ तिनवटा बाटो रहेछ त्रिवेणी, उतातिर एउटा जाने, यतातिर एउटा जाने। हामी यो बाटो लाग्छौँ होला सायद है। ल हामी यताबाट यो यस्तो खालको ठाउँ रहेछ यहाँ चाहिँ है। ल यता माथि डाँडामा पो आइएछ हौ। ल आमामामामामामा हेरौँ ल कहाँको यो कुन सहर देखियो। उफ यो भित्ताभरिको च्यानै च्यान जस्तो छ है। ल हेर्दै गर्नु होला, हामी अगाडि बढ्दैछौँ। ल साथीहरू अलि अगाडि गइसके, म पछ्याउँदैछु। कुन सिटी भन्ने कुरा आयो? कतातिर पऱ्यो त? ऊ पर पारी पुल रहेछ होइन, यो कतातिर पऱ्यो त? दामी छ है ल। तर यो कुन हो, कुन ठाउँ हो? कुन ठाउँ होला त? ल
चिन्नुहोस् त साथीहरू,
चिन्नुहोस् त साथीहरू।
यो चाहिँ कुन ठाउँ रहेछ?
ल यो ठाउँ चाहिँ चाइवान रहेछ, हामीले पत्ता लगायो, चाइवान भन्ने कुरा आयो। हामी चाइवानतिर छौँ। ल चाइवानको माथि डाँडातिर। ल रातभरिको
तपाईँहरूको अहिले पनि रमाइलो नै हो।
होइन, म माउली बसेर पढेको कि,
अवस्था छ, माइक साइक बन्द भइसक्यो हौ,
अनि
रात परो
बसन्तपुरसम्म मात्रै गाडी जाने है, त्यहाँदेखि हिँड्नुपर्ने।
हामी जाँदैछौँ। अब
हतार डर लाग्दैन थियो जङ्गलमा।
केही समयमा
बसन्तपुरबाट कति दिनमा घर पुग्छ?
त्यति बेला त म एकै दिनमा पुग्थेँ नि, अब त्यो उमेर थियो।
के ग्याप हो अघि हामी हो के अरे सेको पिक, सेको ड्रागन्स ब्याक, ड्रागन्स ब्याक जाँदैछौँ।
ड्रागन्स ब्याक हिँडेको अहिले हामी।
ड्रागन्स ब्याक, त्यहाँबाट चाहिँ सेको बिच, बिग वेभहरू देखिन्छ माथिबाट भन्ने कुरो छ।
ड्रागन
Yes yes,
त्यहाँबाट yeah we are moving moving on moving on, hurry up guys
you are correct. A Kennedy town पो भन अझ भन्छ होइन।
भन्छ है चाइवान आइसल्यान्ड।
के पो अस्ति माथि देखि हामीले हेर्दै
ल उयो अरे हाम्रो बाटो चाहिँ उयो हो, हामी यता आइपुग्यो।
हामी मुनिबाट जाने हो।
हाम्रो उयो बाटो हो, हामी यता आइपुग्यो।
यो पारीको यो के हो?
खोइ त्यो सान्ताक्रा होला हौ,
को हो अस्ति हामीले माथि डाँडाबाट हेर्दै त्यो के पो यता भनिन्थ्यो नि।
ऊ तलको चाहिँ त्यो झिलिमिली बलेको चाहिँ दोभान हो, माथिको चाहिँ सान्ताक्रा।
हो, कस्तो राम्रो देखेको यार।
ल हामी यहाँ आइपुग्यो है फाइनल्ली। रात परिसकेको छ समय।
प्याराग्लाइडिङ यहाँदेखि रहेछ,
प्याराग्लाइडिङ गर्ने बिचहरू देखियो कता कता। ऊ तल चाहिँ स्ट्यान्डली जस्तो लाग्यो लु,
यता त सेको हो
ऊ तल के हो?
परको,
होइन, यहीँ तल मुनि
यहाँ तल त सेको बिच होला हौ। हो स्ट्यान्ली होइन नि,
सेको बिच हो, यस्तो देखियो है। ल साथीहरू, रात परेको अवस्था छ है।
ऊ तल अघि आएको यहाँबाट होइन ल,
ल अलिक पर भन्ने कुरो छ।
यहाँ माथितिर अँध्यारो चाहिँ यसो एक राउन्ड लगाएर फेरि यहाँ आएर जहाँ चाहिँ हामी दिउँसोभरि रिल्याक्स गरेका थियौँ हो
कता हो, कता हो, कहाँ,
यता हो होइन यता है।
त्यसैको फोटो खिच्न यहाँ माथि आइपुगेको। अब भनिदिने के त,
कुन ठाउँ हो यहाँ तलको? सेको हो।
सेको बिच
ल सेको बिचको हाई माथि पिकबाट यस्तो देखियो है।
यो सेको पिक हो क्या।
ल अझै
यस्तो देखियो, अब के गर्ने होला, यसलाई परिवर्तन गर्न मिल्छ कि मिल्दैन भन्ने कुरो हो होइन।
अलिक पर जाउँ भन्ने कुरो आयो।
यता होइन, यता चाहिँ सुँगुरभन्दा कालो छ है, बत्ती बाल्नै पर्ने परिस्थिति हो।
फाइनली अब यो राम्रो दृश्य धेरै हेर्नु हुँदैन।
एलडीहरू
ताप्लेजुङ तेह्रथुमको सिमाना आइपुग्यो जस्तो छ। बेन्च
नातिले आधी घन्टा त हेर्नु भएको नि म्यापमा।
तर अलिक धेरै हिँड्यो जस्तो हामी आधी घन्टाभन्दा। ल कता यो soil erosion control in progress. ल
यहाँ म्याप हेर्ने हो।
फाइनली हामी अझै माथि पिकमा आइपुग्यौँ।
यहाँ चर्च कहाँ छ अरे?
ल यहाँसम्म
लामा स्ट्यान्ड यता रहेछ ल।
त्यसलाई इस्ल्यान्ड भन्दैन, आइल्यान्ड भन्ने हो।
स्ट्यान्ली
स्ट्यान्ली। ल यहाँसम्म आइपुग्यो युट्युब फ्यामिलीको लागि।
स्ट्यान्ली पेनिसुला स्याङसेमुन।
ल यति दृश्य देखाउनु पाइयो वरिपरि।
चिसो गरे
अब ज्याकेट लाउँ भने पनि गर्मी हुन्छ।
यो पारी चाहिँ कता हो? यो पारी चाहिँ कता हो?
पारी हामी जाने त्यतै हो चाइवान। अघि हामी आएको त्यतै देखियो,
अब यो कता हो, यता ऊ पर कता हो?
उपर चाइवान हो।
हामी चाहिँ कुन पिकमा छौँ भनौँ त?
अहिले यही एसियाको पिक हो।
ड्रागन होइन, dragon's back view point,
Shek O peak, dragons है,
back
view point,
dragons back viewing point.
view point.
ल यहाँ छौँ है र साथीहरू।
let's go.
अब हामी जाउँ
हा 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 हा।
कि let's go भन्ने होइन, अब हामी जाउँ।
ल ल ल ल ल
हामी आएको उहीँ तलदेखि हेर्नु नि, त्यति नजिक छ, यहाँ आइपुग्नु यत्रो लाग्यो।
ल यहाँ लाइट देखाउँ त। ल आजको हाम्रो यात्रा
ल
ओखो मा थोबडा मेरो कस्तो दामी आइरहेछ म्या।
यहाँसम्मको रह्यो। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
वाज फर
आज हाम्रो यो के ब्याक के अरे ड्रागन्स ब्याक भ्युइङ पोइन्टबाट सबैलाई
ओखो ड्रागन्स ब्याक।
अरू के
धन्यवाद।
ल हो
भन्नु छ?
जय श्रमदान।
जय श्रमदान।
जय सारुमदान, जय सारुमदान।
ल thank you so much.
Welcome to the good night.
Like comment subscribe and share चाहिँ गर्न बिर्सिहाल्नु हुँदैन है साथीभाइहरू। त्यस्तै अरू कुरो।
अब यो तल लडेर झर्नालाई कति।
कति बजे यार? 7 बजेर गएछ
ल यो तल देखिएको चाहिँ सेको बिच,
हो।
SHEK Shek O BEACH beach, Shek O बिचको भिलेजहरू रहेछ।
हो दाइ
तल चन्द्रमा देखिरहेछ, समुद्र पारी सहरहरू, डाँडा। यसो लाइट हान्नु त। यस्ता हामी यहाँ माथि छौँ। ल है, ल धन्यवाद। अँध्यारो छ, लाइट पुग्दैन। है ल साँझको
कस्तो देखिन्छ चन्द्रमा, वाउ बेग्लै देखिँदो रहेछ नि त यार।
7 बजे छ है। ल त्यहाँ चाहिँ के छ, गाडी त होला पो अन्त। साँझको 7 बजे छ। यो सेको बिच भयो। अनि ऊ पर कुन होला त त्यहाँ परको?
त्यो त चाइवानतिर होला
हामी जाने कताबाट, यताबाट होइन?
यो गाडीको बाटो।
यता कट्यो डाँडा।
यस्तो घुमेर यता जान्छ।
ल फेरि पनि सबैलाई धन्यवाद छ, यहाँसम्म भिडियो देखाउन पाइयो आज।
दामी आउँछ नि फोटो हेर्नु।